यो चाहिँ हाम्रो नयाँ मेम्बर हो, आजबाट हाम्रो घरमा आइसकेको छ। यसलाई चाहिँ एकदमै माया गरेर पाल्छु। अब पप्पी पप्पी क्युटी क्युटी पाइ आफ्नो बाबाको काखमा बसिरह, आमा चाहिँ यता छु। हेलो हेलो एभ्रिवान, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ। मैले चाहिँ एउटा एकदमै सानो पप्पी लिएर आएको छु। अहिले त मेरै घरमा आइसकेको छ, हेर्न सक्नुहुन्छ मेरो पप्पी। यसको लागि मैले खानेकुराहरू पनि ल्याइदिइसकेको छु आज। अब यसलाई चाहिँ सानो बच्चा जस्तै गरेर पाल्नुपर्छ, हैन? हो कि नै? पोक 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 पोक, कति राम्रो छ। यसको लागि चाहिँ मैले आज खानेकुराहरू ल्याइदिइसकेको छु। मलाई चाहिँ यसको बारेमा कुनै पनि जानकारीहरू थिएन, अनि पसलमा गएर सोधेको, उहाँले सबै कुराहरू भन्नुभयो। यो किन्दाखेरि चाहिँ यो सानोवाला पनि किनेर लग्नुपर्छ, यसमा चाहिँ एक्स्ट्रा भिटामिन भएको हुनाले चाहिँ यो पनि दिनुभयो सँगसँगै। अनि मैले 4 डब्बाहरू ल्याइसकेको छु। अनि कसरी खुवाउने के गर्ने भन्ने कुराहरू सबै मलाई सिकाइदिइसक्नु भएको छ। दिनको 3 पटक खुवाउने गरे यो चाहिँ, अनि 2-2 चम्चा अहिले, किनकि सानो बच्चा छ नि त, यसलाई अहिले धेरै खुवाउनु हुँदैन गरे। अनि कस्तो माया लाग्दो छ के। मेरो हस्बेन्डले चाहिँ के भन्नुहुन्छ भनेपछि होइन, यदि फाइनली नेपाल गएपछि अब नफर्किने गरेर पोल्यान्डमा, अनि नफर्किने गरेर नेपालमै बसोबास गर्न थालेपछि चाहिँ त्यहाँ कुकुर पाल्छु भन्नुहुन्छ कि, भोटे कुकुर ल्याएर। एकदमै रहर लाग्छ अरे कि उहाँलाई चाहिँ कुकुर पाल्न। तर मैले चाहिँ आजै ल्याइहालेँ कि। अब मलाई समस्या चाहिँ के छ भनेपछि नेपालमा गयो भने यसलाई कसले पाल्छ भन्ने भयो कि, पालै पालो गरेर घर जानुपर्ने जस्तो कन्डिसन आयो कि। हस्बेन्ड गएपछि म यता बस्ने, म नेपाल गएपछि उहाँ यता बस्ने, एकजनाले यसलाई कुर्नलाई भए पनि यहीँ बस्नुपर्छ जस्तो लागिरहेछ कि। अहिले नसोचिकन मैले चाहिँ अँ भनिहालेँ। अब ठिकै छ, जे भए पनि होइन, अब पाल्छु म चाहिँ यसलाई राम्रोसँग एकदम केयर गरेर। मैले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ भनेको छैन मैले चाहिँ कुकुर लिएर आएको छु भनेर होइन। अब उहाँ आएपछि चाहिँ देखाउँछु के भन्नुहुन्छ। पप्पी पप्पी कति माया लाग्दो छ कि, जति बेला पनि होइन काखमै आएर बस्न खोज्छ कि यसरी। धेरै त भएको छैन, भर्खर 3-4 घन्टा भयो योसँग खेल्दैछु म। यसको लागि चाहिँ केही पनि किनेको छैन आज, खालि मैले खानेकुरा मात्रै ल्याइदिएको छु। यसलाई चाहिने सबै चिज चाहिँ अब शनिबार मात्रै किन्छु, आज चाहिँ मैले केही पनि किनेको छैन, खालि खानेकुरा मात्रै ल्याइदिएको छु। मलाई चाहिँ कुकुर पाल्न एकदमै रहर लाग्थ्यो होइन, मैले चाहिँ अहिलेसम्म कहिले पनि पालेको छैन। यहाँ चाहिँ मान्छेहरूको प्रत्येकको हात हातमा यसरी कुकुरहरू देख्दाखेरि होइन एकदम खुसी लाग्थ्यो कि ओहो कस्तो राम्रो, उनीहरूको अब हेयर स्टाइलहरू कस्तो कस्तो बनाइदिन्छ नि त। अनि कुकुरहरूलाई चाहिँ डोर्याउँदै बाटोतिर लग्ने, पार्कतिर लग्ने, बजारतिर, त्यो देख्दाखेरि चाहिँ खुसी लाग्थ्यो कि। अनि मलाई चाहिँ पाल्न रहर त थियो, फेरि अब कोठामा बसिसकेपछि चाहिँ अनि ड्युटी जानुपर्छ, फेरि कुन समयमा कोठामा भइँदैन। हामी काम गरिराखेको ठाउँमा चाहिँ डाइरेक्टर आउनुभयो कि, अनि तिमीलाई चाहिँ कुकुर मनपर्छ भन्नुभयो। अनि अँ मनपर्छ भने, अनि उसो भए मसँग एउटा कुकुर छ तिमी लिएर जाऊ नि त भन्नुभयो कि। अनि फोटो देखाउनु भयो, कस्तो राम्रो क्युटी क्युटी लाग्यो कि मलाई चाहिँ। अनि फेरि कस्तो ठ्याक्कै मनमा केही पनि नसोचिकन अँ हुन्छ म लग्छु भनिहालेँ कि। अनि उहाँले चाहिँ ठिक छ छुट्टी भएपछि लिन जाम्ला भन्नुभयो। यसो छुट्टी भएपछि बाहिर निस्केको त अनि दुईजना लेडिजहरू के कुकुरलाई चाहिँ ट्याक्क उसमा होइन कार्टुनमा राखेर बाहिर उसमा गेटमा बसिराख्नु भएको थियो कि, मलाई कुरिराख्नु भएको थियो। अनि आउने बित्तिकै अनि मलाई दिइहाल्नु भयो कि, म त अक्क न बक्क भएँ, अब के भनौँ के भनौँ भयो कि। अनि मैले चाहिँ उहाँहरूलाई के भन्छु भनेको थिएँ भनेपछि डाइरेक्टरलाई चाहिँ फर्स्टमा चाहिँ म आफ्नो हस्बेन्डसँग सोध्छु, सल्लाह गरिसकेपछि म भोलि लिन जान्छु भन्ने प्लानिङ थियो। तर उहाँहरू चाहिँ कुकुरलाई लिएर आउनु भएको रहेछ कि, अनि फेरि रुममा लिएर आएँ। अब के गर्ने होइन, पाल्नु त पर्यो, बिचरा कस्तो माया लाग्यो कि। अब यहाँ बाहिर यस्तो उसमा छोडिँदैन नि त, बाटोघाटोहरूमा कुकुरहरू बिरालोहरू देख्न पाइँदैन हाम्रो नेपालको जस्तो। अब यहाँ जे जस्तो भए पनि ल्याइसकेँ, अब म चाहिँ पाल्छु यसलाई। उहाँको इच्छा पनि पुरा भयो आज। अहिले आफ्नो बाबाको काखमा बसिरह, आमा चाहिँ यता छु। कति राम्रो छ होइन,
कुन जातिको कुकुर पो हो?
भोटे होइन र
कहाँ यहाँ भोटे कुकुर पाउँछ यहाँ?
पाउँदैन। अनि के हो त यो कुकुरको जात चाहिँ हामीलाई थाहा छैन।
सानो बच्चा रहेछ बिचरा।
हुन्छ साथीहरू, यही नै हो इन्फर्मेसन, मेरो सानो पप्पी घरमा आएको छ भनेर जानकारी गराउन चाहे। अनि मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ लाग्दैन, आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अनि मलाई माया गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाई बाई साथीहरू, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।